त्यही सिरानी छ त्यहाँनिर उयो चलाउँदैछ, तिनीहरू थियो त्यो ब्याग रुमदेखि नै कुन चाहिँले ब्याग गायब हानिदियो हानिदियो त्यहाँभित्र यहीँभित्र।
एक्सर्साइज दामी जिम चल्दैछ यहाँ चाहिँ राहुल सरको।
हेलो नमस्कार साथीहरू, के छ तपाईँहरूको खबर होइन? Welcome back to हाम्रो ब्लग चित्र एफ युट्युब च्यानल। फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत गर्छु है त। म चाहिँ अहिले चाहिँ ड्युटीमा छु। लगभग अहिले भर्खर एक दिउँसोको 1 बजिरहेको छ होइन। 1 बजे चाहिँ हल्का हल्का होइन यसो सब सफा गर्ने हो होइन। मेरो चाहिँ 12 बजीदेखि ड्युटी सुरु हुन्छ, अहिले भर्खर ड्युटी सुरु भयो होइन। अब म चाहिँ हल्का सबहरू सफा गर्नु लागेको। अहिलेसम्म चाहिँ एकछिन बसिरहेको थिएँ क्या, कस्तो मेरो आज निन्द्रा पुगेकै छैन क्या, त्यही भएर तेरिका कस्तो भइरहेछ क्या निन्द्रा नपुगेर। अनि अहिले चाहिँ भर्खर स्पेनिस बेचेको यहाँ खाली भयो, त्यही भएर यसलाई सफा गरेर बस्यो होइन। ए यहाँ हालत हेर्नु सक्नुहुन्छ सबै भुइँको यो सबै यस्तो छ। अब यो सबै क्लिन गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ दाम दाइले अघि सबै यतातिर चाहिँ क्लिन गरेर गइसक्नु भएको छ। अनि दाइले कफी डे पनि बनाएर जानुभएको छ सबै गरेर। म चाहिँ अब यो सबै हुन्छ नि मेरो चाहिँ सधैँ आएर म चाहिँ यसो गर्छु कि यो ढोका भयो अनि वरिपरि सबै मजाले सफा गर्छु कि यो अरू सबै सफा गर्छु। के गर्ने काम गर्नै पऱ्यो होइन। दिनै सफा गरेर भने सफा हुन्छ, तर सफा नगरेर त्यतिकै राखेको राखेको भयो भने झन् धेरै झन् धेरै फोहोर हुँदै जान्छ क्या। दिनमा अलिअलि गरो दिनै गरो तर सफा रहिरहन्छ नि त, त्यही भएर। अनि अहिले चाहिँ अलिक टाइमै अलिक रङै चल्दैछ भन्नुपर्छ होइन, अलिक अर्कै टाइपको चल्दैछ, त्यही भएर गाह्रो भइरहेछ भन्नुपर्छ होइन। निन्द्रा पनि मजाले पुगेको छैन आज त, अलार्म बज्दा पनि मजाले उठ्नु सकेको थिइनँ र पनि जबरजस्ती उठेर मुख धोएर हिँडेको, ब्रस पनि गर्नु पाइनँ। अब एकछिनमा भन्दा नि अब राति गएर मात्र होइन फ्रेस हुन्छु, ब्रस गर्ने हुन्छ होइन। ड्युटी सकेर अब यहाँ ड्युटी नसकेर यहाँदेखि म हल्लिनु मिल्दैन, हल्लिँदैन पनि। यहाँदेखि हल्लिएको भनेको वासरुम जानु र खाना खान जानु त्यति मात्र हो, अरू चाहिँ केही गर्नु पाइँदैन क्या। अनि के गर्नु, हाम्रो जिन्दगी यस्तै चल्दैछ होइन। तपाईँहरूलाई अब राम्रो राम्रो कुरा केही देखाउँ भने बाहिर हिँड्नु पाइँदैन, किन भन्दा अब छुट्टी छैन नि त। छुट्टी भए पो बाहिर जानु घुम्नु जानु यतातिर गरेर तपाईँलाई देखाउनु सकिन्थ्यो, तर छैन। भएको छुट्टी भए पो तपाईँहरूलाई पनि है देखाउनु हुन्थ्यो होइन। तर यस्तो यो जग्गाको यस्तो मान्छे भ्लगमा आएको बोलेको मात्र के हेर्नु भनेर मान्छेले हेरिदिँदैन पनि। के गर्नु हामीलाई गाह्रो छ नि, हामी बिगिनरहरूलाई अलिक गाह्रो छ क्या। सानोतिनोहरूलाई जुन ठुलो युट्युबरहरू छ उनीहरूलाई चाहिँ डह्रो सपोर्ट जान्छ, तर हामी जस्तो भर्खरकोहरूलाई चाहिँ हुँदैन क्या। त्यही भएर ए घाम चाहिँ आज अलिक नर्मल छ नि, त्यति साह्रो गर्मी छैन आज, ठिक छ। अब अहिले चाहिँ म चाहिँ होइन यसो सब सबैजना सबै क्लिन गर्छु अनि भेटौँ है त। अहिले चाहिँ मैले सबको सबै काम सकेसकेँ होइन, 3 बज्यो, 3 बजिसक्यो। अब चाहिँ त्यतिकै बस्छु होइन, कस्टमर पनि त्यति छैन, काम पनि त्यति छैन, त्यही भएर अब यो चाहिँ त्यतिकै बस्छु। यहाँ हेर्न सक्नुहुन्छ है, दामी गरी टल्केको छ नि टिलिक्कै। यहाँ थियो नि अघि फोहोरहरू, टल्क्यो होइन त सबै। आज त्यति घाम छैन, केटाहरू मस्त काम गर्दैछ होइन। यहाँनिर सकिन्छ त नि, सकिँदैन नि यिनीहरूलाई, केटाहरू तगडा छ, गाह्रो छ नि है। अनि आज चाहिँ हाम्रो रुममा एउटा घटना पनि घट्यो होइन, त्यो चाहिँ एकछिनमा भन्नुपर्छ होइन। मान्छे नै देखाउने भन्छु एकछिनमा, म मोल्टेनतिर भने मोल्टेनको साथीको हो होइन, एकछिन भन्छु। यहाँनिर बिन्स पनि सकिनु लागेको छ यार। तरिका इथियोपी सल्भादोर उता देख्नुहुन्छ, ए त्यहीँ देखिँदो रहेछ त मजाले, यहाँनिर देखिरहेछ है त। यस्तै छ जिन्दगी, के गर्नु होइन साथीहरू, काम चाहिँ गरिन्छ तर कस्तो काम गर्छ कुनै कस्तो गरिन्छ भन्नुपर्छ। ल है त कुराकानी गर्दा अहिले चाहिँ अर्डर है, म चाहिँ V60 बनाउँदैछु होइन। यहाँनिर ए मर्दै ताल ताल यल्ला यल्ला हबिबी मासल्ला छिटो ल यत्तिकै हो ठिक छ। V60
पानी कसरी कोरिङ गर्दो रहेछ हेर है केटा हो।
पानी त कोरिङ त गरिन्छ यार, यतिकै V60 king हुनु लागिन र यहाँ इगलमा।
प्रोफेसनल बारिस्टा।
धारा चाहिँ अलिक ओभर सानो छोडेको, सानो धारा। अनि यहाँ मगर दाइको उयो पनि छैन, हाँस त हाँस
हाँस त डुबेछ त पानी, यो त रेकर्डै खराब भयो त।
डुबेछ हाँस, हाँस डुब्यो लास्ट पऱ्यो।
ल।
वा बिचमा एकचोटि स्क्रिनमा ट्याप्प थिच्नु न, त्यसले फोकस गरेर दामी देखिन्छ। हामी चाहिँ सबैजना एक हातले नै बनाउँछौँ क्या, हामी एकै हातमा। ठिक छ है त। यो चाहिँ V60 बारिद होइन। अनि यहाँ चाहिँ मगर दाइले बनाएको हाँस छ, हाँस। यो चाहिँ हाँस बनाउँदै खाँदै हो क्या हामी चाहिँ हाँस। वा बलराम दाइको आर्ट देखिन्छ झन् बिहोस हुन्छ क्या। कुनै दिन म भिडियोमा आएर देखाउँछु ल तपाईँहरूलाई। अर्डर चाहिँ अहिले दिइसक्यो होइन, V60 cold V60 थियो त्यो। अनि अहिले मैले खाँदै आएको खास चाहिँ होइन, त्यो चाहिँ भेनेला लाते हो क्या, भेनेला लाते हो यता खाएको। ह्याट हाम्रो चाहिँ यस्ता हालत छ भन्नुपर्छ। बाहिरको हेर्न सक्नुहुन्छ, बाहिर म चाहिँ फोन हेरिराख्नु भएको छैन वरिपरि। म चाहिँ त्यो अघि चाहिँ कुरा भन्न लागेको थिएँ, त्यो घटना घटेको, त्यो चाहिँ भोलि म ठ्याक्क राहुललाई भेटाउँछु, राहुलसँगै भन्छु ल। ओके, अहिले चाहिँ अब हामी चाहिँ कामसाम गर्छौँ यहाँ। यस्तै हो जिन्दगी, बिजोग छ रे बिजोग छ। अब अहिले कति हुन्छ, 8 बजी होला। 8 बजेपछि अब 2 घन्टा बाँकी छ, 2 घन्टासम्म बस्ने, त्यसपछि जाने रुममा, रुममा गएर एकछिन वर्कआउट गर्ने, अनि त्यस पछाडि मजाले यहीँभित्रै बस्ने म चाहिँ। अनि त्यस पछाडि 2 बज्छ खानासाना बनाउने, अनि त्यस पछाडि 4 बजे सुत्ने खाएर, 3 बजे खाइन्छ, 4 बजे सुतिन्छ। कस्टमर आयो, अब के दिउँ अर्डर। अहिले चाहिँ अर्डर आइसकेको छ सोफ्ले होइन, यो चाहिँ हाम्रो सोफ्ले हो होइन। यहाँ चाहिँ न्युटिला हालिन्छ क्या। यो म त है, यो चक्लेटको नाम किन न्युटिला राखेँ?
यो अरू चक्लेटवाला सेम होइन नि त, यसलाई चक्लेट भन्नु मिल्दैन क्या। न्युट्रेला भनेको के अरे त्यो चना बदामको हुन्छ नि, चना कि बदामको भित्रको दानाको यो उसको बनाएको हो।
चनाको ए नट्सको,
त्यही भएर न्युट्रेला, त्यही भएर यो न्युट्रेला हो, त्यो चक्लेट भन्नु मिल्दैन।
नट्सको त दानाको बनाएको। ए अब म दाइ ल बनाउनु बनाउनु, लाते लाते हराएको छ एउटा, म दाइले बनाउनुहुन्छ, म तपाईँलाई भिडियो देखाउँछु होइन। दामी मगर दाइले फेरि अब गदा बनाउनुहुन्छ, त्यो चाहिँ हाम्रो बलराम दाइको फेभरेट हो होइन।
लगाएर लिएर आउँछु ल।
ओके, यता मगर दाइ दुध लिन जानुभयो। हामी चाहिँ दुध खाली फ्रिजमा राख्छौँ क्या, हाम्रो मुनि छैन क्या। हाम्रो काम चाहिँ यस्तो क्या। हो तेरिको लाते हर मगर दाइले अब गदा बनाउनुहुन्छ है, गदा। गाह्रो छ। स्टिम पनि बब्बाल हान्नुहुन्छ क्या, एउटा बबल छैन त्यस्तो हान्छ स्टिम पनि। बारिस्टा प्रोफेसनल कस्तो हुनु पर्यो, त्यस्तो हुनु पऱ्यो नि त।
मान्छेले उयो स्टिम गरेपछि ड्याम ड्याम हान्छ नि, मलाई हान्दिनँ नि त्यही धेरै।
ओके ओके ओके, अँ त्यो त बबल मार्नुको लागि त
त्यही त नि, म हान्दिनँ क्या, मेरोमा हुँदै हुँदैन त के गर्नु हान्नु त।
कस्तो पर्फेक्ट स्टिमिङ छ नि। हो कटिङ हानिदिनु हो, ठिक छ।
औ
अनि लाते हार यो होइन, हालिदियो हालिदियो हालिदियो।
अलिकति मिल्क कम परेछ है त, थप्नु ल। किन धेरै खानु
अब यसको कुनै भ्यालु नै छैन क्या। अब लिट ल्याम्मा लगाएपछि यसको कुनै कामै छैन। काम छ त? छैन, सक्यो काम। यति नै हो हाम्रो चाहिँ काम यस्तै चल्छ होइन। कस्टमर लाइन लाग्यो कि त्यति क्यामेरा अफ गर्ने बेला भयो है त साथीहरू। फेरि पनि दुईवटा V60 आइसकेको छ क्या यहाँ चाहिँ। अनि म चाहिँ V60 बनाउँदैछु होइन, साट डबल V60। यो चाहिँ लास्ट कोरिङ बाँकी थियो होइन, लास्ट कोरिङ हान्दैछु। यो पनि लास्ट कोरिङ हान्ने बेला भइसक्यो। वा खासमा V60को 170 170 मात्र हो कि, मैले चाहिँ एउटा हातले गर्दाखेरि मजाले देखिनँ क्या अहिले भिडियो बनाउँदा, त्यही भएर ल्याम्मै अलिकति हेरफेर पसेको छ, केही छैन। यसमा चाहिँ पर्फेक्ट छ 170, यसमा चाहिँ 5 ग्राम बढी गएछ, केही छैन, माफी मुस्किला, यसलाई म म्यानेज गर्छु। खासमा यहाँ चाहिँ होइन के अरे डबल बनाउने हो क्या, यो चाहिँ खासमा डबल बनाउने हो, तर म सिङ्गल सिङ्गल बनाउँछु क्या जहिले पनि, किन भन्दाखेरि चाहिँ जो डबल एकचोटि बनाउँदाखेरि टेस्ट पनि डिफ्रेन्ट आउँछ क्या, हल्का लाइट आउँछ, अनि सिङ्गल सिङ्गल बनाउने अलिक स्ट्रङनेसै आउँछ क्या, अनि त्यही भएर फेरि आइसको उयो पनि थाहा हुँदैन क्या। अहिले सर्भ गर्नुपर्ने हुन्छ होइन। म गर्दाको चाहिँ फेभरेट जुत्ता छ यहाँ है, हेत्तेरिका म गर्दाको फेभरेट जुत्ता यार, ठ्याक्क मेरो साइजको ल्याइदिएछु कि दाइलाई, एक साइज मेरोभन्दा सानो रहेछ क्या, ठुलो ल्याइदिएछु, बाक्सामा खुट्टा हालेको जस्तो भइरहेको रहेछ।
अब अलिकति ठुलो भएर मात्रै हो, 42को हो, 42को जुत्ता हुन्छ क्या। प्वाइन्ट काटेर कस्तो ठिक्क भएको छैन, अझै काट्नु पर्ने छ कि
नयाँ नयाँ पेन ल्याएको अरे बुढाले, ऊ काटेर यस्तो हालत छ भने के भन्नु नि।
लानु पर्ने बेलामा सजिलो हुनु पऱ्यो क्या चक्लेट।
अघि चाहिँ हाम्रो होइन सबै अर्डर दिइसकेको होइन, एकछिन पछाडि ह्याङ्गरको अर्डर आएको थियो बब्बाल, म देखाउँछु न ह्याङ्गरको अर्डर बब्बाल आएको खै ह्याङ्गर स्टेसनको अर्डर हो क्या यो चाहिँ, माटक्ने 3टा आइस V60, एउटा सोप्ले, 2टा कुकिज, एउटा कफी अफ the day, 122 real गएको छ एकैचोटि। यो मान्छेले खान्छ क्या खान्छ, के खान्छ खान्छ, यत्रो यत्रो के खाएको यार, गाह्रो छ यार। मगर दाइले यहाँ बाहिर कार कहिलेदेखि राखेको यार, बेचिदिनु हौ मगर दाइ यो कार के काम तपाईँलाई अब,
यहाँ बस्दैन, अब यत्रो यहाँ बसेको छु,
त्यो कामै छैन कार बेक्कामा
मेरो काम नजिक देखिन्छ नि यहाँबाट।
जहिले राखेको छ राखेको छ यार, थोत्रै भइसक्यो, धुलो लागिसक्यो, पुस्नु छैन,
ए यो साउदीमा जति ठुलो धोए पनि कति धुलै धुलो उड्यो उड्यो गर्छ, तर छोडिदिएर फेरि धुनु
कार त्यत्तिकै राखेको छ मान्छे, बुढा मान्छे हेत्तेरिका,
त्यहाँ लायक छ भनेर भयो।
बेच्नु यार बेच्नु बुढा मान्छेले यार।
नबस्ने यहाँ बसुन्जेलसम्म अब होस् होइन, यहाँ जानुभन्दा अगाडि चाहिँ बेच्छु म।
कति वर्ष भयो यार कार किनेको, 6 महिना मात्र भर्खर हुँदैछ बुढाले किनेको, उता चाक फुटाइसकेको छ अघि, पछाडि देखाउनै बाँकी छ, त्यस्तो छ।
कस्तो राम्रो छ नि होइन?
अब चाहिँ है 10 बजी पनि लाग्यो, मेरो छुट्टी पनि हुन लाग्यो है त साथीहरू, एकछिन भेटौँ। अब म चाहिँ उता गएर हल्का वर्कआउट गर्ने, जिम सिम हान्ने हो होइन, जिम भन्दा नि अब मासु लागेको छ क्या, हल्का पेट लागेछ, त्यो अब घटाउनु त पऱ्यो होइन, फिटनेस हुनु पऱ्यो। अब धेरै मोटो भएपछि झन् रोगी हुन्छ होइन, सुगर राख्ने सम्भावना छ यताउता, त्यही भएर म चाहिँ गएर हल्का जिम गर्छु। तर फोनमा मसँग अहिले स्ट्यान्ड छैन क्या, स्ट्यान्ड किन्छु भनेको माटोक्ने पैसै हुँदैन, स्ट्यान्ड किन्नु भनेर स्ट्यान्ड किन्नुको लागि पैसै छैन क्या, त्यही भएर नत्र त सबै देखाउनु सजिलो हुन्थ्यो क्या। ठिकै छ है त। मेरो चाहिँ ड्युटी सकेर म चाहिँ रुमतिर गएको छु, यो त पानी अब हल्का वर्कआउट गर्दा पानी दिन्छ, त्यही भएर आइस हालेको छु यहाँ होइन, आइस पानी छ। हट तेरिका किचनको हालत कस्तो छ हेर्नुपर्छ अब। हाम्रो चाहिँ भुतिया बङ्गला छ, यो चाहिँ भुतिया बङ्गला हो होइन। अब म जिम गर्ने ठाउँ चाहिँ यो हो होइन, यहाँ गर्छु ठ्याक्क डम्बल ल्याउँछु, अनि त्यहाँदेखि यही तार काटेर मैले बनाएको छु क्या। नाइट के हो के भएर बन्द छ किचन आज, यस मुस्किला यो। अरे यो माछी कुन चाहिँले चाहिँ राखेको छ रन्डिकन म थाहा भएन नि, यस्तो कराउँछु कि अब यहाँनिर यो चाहिँ पेट्रोल लगाउने केटाहरूको फिक्स हो। यो माछी कसले लगाएको छ कि यो मुजी दुइटा यस्तो हुन्छ कि हामीले यस्तै क्लिन गरेर राख्छ यहाँनिर माछिक्नेहरूलाई नि। म चाहिँ उता रुमतिर माछिक्ने। अहिले चाहिँ बिहानको 2 बजेको छ, ए दुई बिहानको छैन रातिको 2 बजेको छ होइन। अहिले अनि तल एकछिन भलिबल खेलेको, यहाँ चाहिँ राहुल सर पुरा होइन एक्सर्साइज दामी जिम चल्दैछ यहाँ चाहिँ राहुल सरको। हामी चाहिँ अघि भलिबल खेलिरहेको छौँ, भलिबल छ यहाँ होइन। हे तेरि के गर्नु, खेल्नै पऱ्यो। म चाहिँ राति 10 बजी नै आएर यसरी वर्कआउट हानिहाल्छु क्या बाहिर गएर। अनि अब चाहिँ हाम्रो खाना पकाउने टाइम हो, खाना पकाउँछौँ होइन। अनि त्यस पछाडि मजाले भात खायो अनि सुतो, अनि 4 बजी सुत्छौँ, अब 2 घन्टा पछाडि सुत्ने म चाहिँ। यहाँ हेरौँ यो मान्छेहरू जिम गरेको बडीहरू चाहिँ डेन्जर। अनि के छ र होइन, मान्छेहरू वर्कआउट बबाल गर्छ, म त सक्दिनँ। म त आयो त्यही 30 मिनट धेरैमा, अनि त्यो नत्र धेरै भने 45 मिनट 30-45 मिनट अनि त्यति पानी भऱ्यो यार, पानी यसरी भरेर स्टक राख्नुपर्छ, के गर्नु, पानीको लास्टमा समस्या छ होइन। यो पानी हिजो देखाउन थाल्यो। यहाँ खाना पकाउनु कन्फ्युज भयो, यहाँ खाना भात पकाइदिउँ कि के गरौँ, रोटी पकाउँ जस्तो भयो होइन मलाई चाहिँ। म चाहिँ सोच्दैछु केटाहरूको लागि भात पकाउने, रोटी पनि छ, रोटी हामी खाने सोच्दैछु। अब धेरै चामल खाने कार्बोहाइड्रेट हुन्छ नि त, अनि यत्रो पेट हुन्छ, पेट त यत्रो छ, के देखाउनु होइन है त। ल यहाँ चाहिँ हामीले होइन राहुल सर मैले चाहिँ खाना पकाइसक्यौँ होइन। राहुल सर पनि पुरा थकित हुनुभयो होइन। अनि यो चाहिँ हाम्रो छ होइन, यो चाहिँ भेजिटेबल हो,
मलाई एडिट गर्न सिकाऊ है।
साग हो यो चाहिँ होइन। यो चाहिँ साग कस्तो खाले हो, कस्तो खाले चिया बनाउने। अनि यो राइस हो, ओए माको थोरै हालेको र पनि धेरै नै भएछ। अनि यहाँ चाहिँ दाल छ, अनि हिजोको रोटी पनि छ क्या यहाँनिर 2 प्याकेट। म चाहिँ रोटी खान्छु सोचिरहेको छु, किन भन्दा धेरै मोटाइयो नि त, मोटाएपछि रोटी खानै पऱ्यो होइन। मगर त मासु लिन जानु भएको छ, मासु खाने एकछिन, मासु आएपछि मासु नखाएर हुँदैन क्या है तेरिका, के गर्नु यस्तै छ जिन्दगी है। हल छ है, खानासाना खाइसकेर अब सुत्न लागेको होइन। प्रकाश सर हेरौँ होइन, प्रकाश सर खोलौँ न, खोलौँ त,
के गर्नु भिडियो बनाउनलाई त कटिसक्यो, भिडियो युट्युबमा हाल्ने क्या अब।
खोल्नु न खोल्नु।
लाजै पर्ने यार, बेइज्जत गर्ने यार।
के को लाज हो मगर दाइ भन्नु त के को लाज होइन।
ए म त पुरै खोलेर देखाएँ।
म चाहिँ मगर दाइ र म चाहिँ होइन, हाम्रो ओछ्यानहरू चाहिँ स्टाइलिस छ वरिपरि। मगर दाइ चाहिँ हेर्नु आमा बसेको।
बढी न म गर्दा
मगर दाइ भुँडी त बब्बाल देखिरहेछ, भुँडी बब्बाल देखिरहेछ यहाँ त, अँ ओभर देखिरहेछ
के चाहिँ भुँडी बडी चाहिँ हेर्दैन। वाउ, यो त दामी रहेछ त नि।
यस्तै छ सर।
यहाँ। ए साँच्ची मैले हिजो एउटा कुरा भन्छु भने के याद आयो, ल राहुल सर यहाँ आउनु, मान्छे देखाएर म एउटा घटना घटेको छु हिजो होइन।
यो ब्याग देखाउनु न, मलाई नदेखाउनु।
यो सेम टु सेम ब्याग यहाँनिर उता सिरानीमा राख्नु भएको थियो होइन। हामी किचनमा खाना पकाउँथ्यौँ सबैजना, के अरे सबैजना भन्दाखेरि त्यतिखेर चाहिँ दुईजना त थियो क्या, राहुल सर र म मात्र, दुईजना मात्र थियौँ। त्यही सिरानीमा थियो, त्यहाँनिर उयो चलाउँदैछ त्यहीँनिर थियो त्यो ब्याग। रुमदेखि नै कुन चाहिँले ब्याग गायब हानिदियो अन्त त्यहाँभित्र, आफा यहीँभित्र अरे। अनि म भरे किचनमा आएको थिएँ, यहाँनिर किचनमा आउँदाखेरि के अरे किचनदेखि रुममा आएको थिएँ, त्यतिखेर चाहिँ यो ढोका भङ्गै थियो क्या म आउँदाखेरि, बाइक ब्यागै गायब, रुमदेखि चोरी भयो।
रुमबाट चोरी भयो होइन?
प्रकाश सर अब के गर्नु होइन, रुमदेखि चोरी हुन थाल्यो भने चाहिँ अब हामी त डर मान्नु पऱ्यो नि त, हाम्रो त सबै डकुमेन्ट अनि यतातिर पासपोर्ट सासपोर्ट सबै यहीँ छ नि त हाम्रो।
नेपाल कसरी जाने? मेरो पासपोर्ट चोरी गरिदियो। मेरो पासपोर्ट चोरी गर्दा म कसरी नेपाल जाने?
हो भनेको
पासपोर्ट चाहिँ गाँसको त खोज्दैन हेर्नु, म त रिन्यू गरेको यही सबै हुन्छ नि त।
ए अक्कामा र के अरे यो के अरे उयोले गर्दा के भने यस्तै छ होइन, घटना यस्तै घटिहाल्यो। अब यहाँ चाहिँ अलिक सचेत भएर बस्नुपर्ने भयो। को मान्छे हो त्यसलाई भेटेपछि बाँदर घाँस हाल्छु म चाहिँ होइन। अरूभन्दा पनि रुममा छिर्ने आँट गरेर, त्यो पनि उठाउने आँट गरेर कि त्यो मान्छेले। मैले झन् फोन ऊ त्यहाँनिर चार्ज गरेको थिएँ, यहाँनिर यो पानीको फोन चार्ज गरेको थिएँ होइन।
के अरे यत्रो यत्रो बडी बिल्डर भएर पनि डराउँदैन क्या हो? डर लाग्दैन तिनीहरूलाई?
को नि यत्रो यत्रो बडी बिल्डरहरू छ, दुईजना हेर यत्रो यत्रो बडी बिल्डरहरू छ र पनि डराउँदैन रहेछ चोरले होइन। चोर अब यस्तै छ होइन, हाम्रो जिन्दगी चाहिँ गाह्रो छ यहाँनिर होइन। अब चोर पनि लाग्न थाल्यो हुँदा हुँदा, मैले झन् फोन त्यहाँ चार्ज गर्छु त्यहाँनिर होइन। अब मेरो यहाँनिर झन् उतै उनीहरू ब्याग छ, त्यहाँनिर सबै पासवर्ड मेरो अनि के अरे एटिएम कार्ड अनि अरू डकुमेन्टहरू पनि त्यहीँ छ। अनि सायद त्यहाँ ए सबैजना केटाहरूको नि त्यही छ जस्तो लाग्यो क्या मलाई चाहिँ। गाह्रो छ है साथीहरू होइन, कुरा यस्तै हो होइन, कुरा गर्दै गरौँला, भेटघाट गर्दै गरौँला होइन। आजको लागि चाहिँ भ्लग यति नै होइन। अब म चाहिँ सुत्छु, किन भन्दा 12 बजे ड्युटीमा जानुपर्ने हुन्छ, अहिले चाहिँ 4 बज्यो है त। अहिले चाहिँ अब म सुत्छु होइन। अनि सबभन्दा लास्टमा चाहिँ होइन सबैले भिडियो पुरा हेरिदिनु होला, हेरिसकेर होइन मजाले लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त।
Like, share.
हस् त, बाई बाई।